हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमैले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज पहिलो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, रिश्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ, अर्पण थापा र बुद्धि तामाङको मुख्य भूमिका रहेको चलचित्र रिमै आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 80वटा जति हलहरूमा प्रदर्शनमा आएको छ र यो फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि लगभग 100वटा जति सोजहरू पाएको छ। यो फिल्मलाई प्रायः जसो हलहरूले एउटादेखि दुईटा सोज दिएको छ भने कुनै कुनै हलहरूमा यो फिल्मले तीनवटासम्म सोजहरू पाएको छ। हुन त यतिखेर नेपालमा अलरेडी नै 5वटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ भने आजबाट बलिउडको फिल्म बागी 4 र साथै बलिउडको हरर फिल्म the कन्जुरिङ पनि प्रदर्शनमा आएको छ। यसै कारणले गर्दाखेरि सोजहरू बाँडिएको छ, तर सबैभन्दा बढी सोज हलिउडको फिल्म the कन्जुरिङले पाएको छ भने त्यसपछि बागी 4ले पाएको छ। रिमैको निम्ति मेन तगारो भनेकै हलिउडको फिल्म the कन्जुरिङ हो, जुन फिल्मले यतिखेर बिहानदेखि नै हाउसफुलको कलेक्सन गरिरहेको छ। बिहानदेखि बेलुकासम्मको सोजहरू अलरेडी नै फास्ट फिलिङमा गइसकेको छ भने यो फिल्मको आजको ओपनिङ मात्र नेपालमा नर्मली पनि 1.5 करोड हाराहारीमा पुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि अब रिमै फिल्मलाई जसरी पनि वर्ड अफ माउथ पोजिटिभ ल्याउनै पर्छ। यदि वर्ड अफ माउथ पोजिटिभ आएन भने यो फिल्मलाई बक्स अफिसमा निकै नै घाटा हुने देखिरहेको छ। तर वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मको कलेक्सन बिस्तारै बिस्तारै विशेष गरी दिउँसो र इभिनिङ सोमा बढ्ने सम्भावना देखिरहेको छ। यो फिल्म मगर जातिको संस्कृति र साथै प्रेम कथामा आधारित रहेको छ। यो फिल्मको एडभान्स बुकिङ बुधबार नै ओपन भएको थियो, तर यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने त्यतिको भएको छैन। यसै कारणले गर्दाखेरि यो फिल्मको बिहानको अकुपेन्सी ठिकठाकको मात्र देखिएको छ। आउनुहोस्, यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी रिमै फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो छ यो फिल्मको हालत। बिहान सोहरू त ठिकठाकको छ, एउटादेखि तिनवटासम्म सोजहरू पाएको छ। हेरौँ, एडभान्स बुकिङ नै चेक गरौँ। बिहान बिहानको हामी चेक गर्छौँ। सिभिल मलमा 8:15को छ, यहाँ 5% लगभगको देखिएको छ। छाया सेन्टरमा 8:45को, यहाँ दुईवटा देखिएको छ। सिटिसीमा 10 बजेको छैन। प्रमोसन एकदम कमजोर छ। यहाँ डिम्याक्समा चाहिँ फास्ट फिलिङ गइरहेको रहेछ। यो फास्ट फिलिङ छ, यहाँ 60% अकुपेन्सी देखिएको छ। कमजोर प्रमोसन भएको कारणले गर्दाखेरि खासै यहाँ 10% देखिएको छ। जुन किसिमको ओपनिङ हुनुपर्ने हो त्यतिको हुने जस्तो देखिरहेको छैन। तर हेरौँ, अहिले बिहान छ, मेन कुरा भनेको दिउँसो र इभिनिङ सोमा हो, कतिको पिकअप लिन्छ भन्ने कुरा हो। दरबारमा 11:15। त्यसमाथि पनि यो फिल्मलाई मेन असर चाहिँ हलिउडको फिल्म हरर फिल्म the कन्जुरिङले पारेको छ। त्यो फिल्मको बिहानदेखिको 6 बजीदेखिको सोजहरू हाउसफुल छ, एउटा हल होइन प्रत्येक हलहरू हाउसफुल भएको छ। र साथै अब बागी 4 पनि आएको छ इन्डियाको बलिउडको, त्यही भएर पनि यो फिल्मलाई असर देखिएको छ। एक त फेरि प्रमोसन पनि निकै कमजोर छ, खासै प्रमोसन पनि त्यति राम्रोसँग गरिएको देखेको छैन। एक त अब फेसबुकहरू बन्द भइसक्यो, चल्न छाडिसक्यो। अब आजकल सामाजिक सञ्जालबाट पनि धेरै प्रमोसन हुन्थ्यो, अब त झन् गाह्रो पर्ने देखिरहेको छ। यहाँ 5-7% छ। युट्युब पनि आज सायद अन्तिमै होला यो भिडियो, सायद तपाईँहरूको माझ मेरो चलिरहेको भएर चाहिँ बनाइहालौँ भनेर मैले बनाएको। यहाँ 10% माथिको देखेको छ बुटवलमा 11 बजेको। यदि दिउँसो पनि चल्यो भने दिउँसो पनि बनाउँछु भिडियो। यहाँ पनि 10% माथि देखिएको छ। अब हेरौँ कस्तो हुन्छ। अब बन्द भइसकेपछि त चलाउन मिल्दैन, त्यही भएर अहिले खुलिरहेको चलिरहेको बेलामा चाहिँ भिडियो बनाउँ भनेर चाहिँ। यहाँ सिटी स्क्वायरमा राम्रो छ, 20% 20-25%को अकुपेन्सी देखाएको छ 11 बजेको। यहाँ 8:45को सो छ, यहाँ खाली छ, खाली छ। बुटवलमा फ्रेन्च सिनेमाज खाली छ, यहाँ दुई तिनवटा छ। इन्फिनिटीमा 11:15को सो छ। सिके सिनेमाजमा 8:45को सो छैन, यहाँ पनि खाली छ। सिजी मलमा यो अलि ढिलो ओपन भयो, यसलाई छोडिदिएँ मैले। भक्तपुरमा दिउँसो 2 बजेको सो छ, फाटाफुट्टा भइरहेछ।
यो सिजी मल ओपन भएको थिएन, एक दुईवटा मात्रै छ। एपेक्स मलमा 12 बजेको सो खाली छ, खाली नै छ। त्यति खासै बिहानको हेर्दाखेरि चाहिँ सुरुवात त्यति खासै देखिएको छैन। यहाँ 5-7वटा छ। अब दिउँसो र मेन कुरा भनेको दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ भन्ने कुरा हो। अब वर्ड अफ माउथमा डिपेन्ड छ। अब वर्ड अफ माउथ राम्रो भयो भने दिउँसो र इभिनिङ सोमा बढ्न सक्छ। अब कतिको बढ्छ हेरौँ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले रिमै फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। एक दुईवटा हलहरूलाई छाड्ने हो भने अरू हलहरूमा यो फिल्मको अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ। तर 12 बजेसम्मको सोजहरूमा कोर्सेलको मद्दतले यो फिल्मको अकुपेन्सी 10% माथि जाने देखिरहेको छ भने यदि वर्ड अफ माउथ पोजिटिभ आयो भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 30%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आज पहिलो दिन रिमै फिल्मले बक्स अफिसमा औसत कलेक्सन गर्ने देखिरहेको छ र यो फिल्मले आजको दिन लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि वर्ड अफ माउथ राम्रो आयो र दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा अझै राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन लगभग त 10 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। यो फिल्मको कमजोर प्रमोसनको कारणले गर्दा यो फिल्म धेरै पब्लिकहरूमाझ पुग्न सकेको छैन। कुनै फिल्म बक्स अफिसमा चल्नको निम्ति, राम्रो ओपनिङ हुनको निम्ति त्यो फिल्मको प्रमोसन पनि निकै राम्रो हुनु पर्दछ। तर रिमै फिल्मको निर्माताहरू यो कुरामा निकै नै चुकेको देखिएको छ र उता हलिउडको फिल्म the कन्जुरिङले पनि यो फिल्मलाई निकै नै असर पारेको देखिएको छ। नेपाली दर्शकहरूको पहिलो रोजाइमा आजको दिन हलिउडको फिल्म the Conjuring परेको छ। हलिउडको फिल्म बागी फोरको कारणले गर्दाखेरि चाहिँ रिमैलाई त्यति खासै असर देखिएको छैन, किनभने बागी फोरलाई नै उल्टै हलिउडको फिल्म the कन्जुरिङले असर पारिरहेको छ। अब रिमै फिल्मलाई बचाउने भनेको एउटै कुराले हो, त्यो यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ। अब वर्ड अफ माउथ राम्रो भयो भने यो फिल्मको सोजहरू आउने दिनमा बढ्नेछ र साथै कलेक्सनमा पनि राम्रो जम्प देखिनेछ। अब रिमै फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र फिल्मको अकुपेन्सीमा आज दिउँसो र इभिनिङसम्म कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमै फिल्मको आजको बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमै फिल्म हेर्न को को जाँदै हुनुहुन्छ या कतिजनाले हेरिसक्नु भएको छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।